आउनु भएको छ, सफाइ पाएर आउनु भएको छ हाम्रो प्रतिष्ठित अदालतबाट। त्यसको लागि सबैलाई धन्यवाद होइन, जसले जसले साथ दिनुभयो, सपोर्ट दिनुभयो, सपोर्ट गर्नुभयो, सबैलाई धन्यवाद। फेरि आएर उहाँसँग पहिला जस्तै नै नाच्न पाऊँ, काम गर्न पाऊँ, त्यही आशा छ।
एउटा निर्दोष व्यक्ति एक वर्ष यति
होइन, अब त्यो चाहिँ अब प्रक्रियामा जाँदाखेरि अब भयो होला, त्यो अब प्रक्रियामा जाँदा भयो होला, तैपनि उहाँले चाहिँ अब अहिले त सफाइ पाएर आउनुभयो नि त, त्यो नै सबभन्दा खुसीको हो। बाँकी दुनियाँ अब उतातिर ढुसेर नजाउँ भन्ने होइन। स्वागत गरौँ सबैले है पल साजीलाई। धन्यवाद, thank you, thank you, thank you.
Welcome back king.
अब याद गर्नु नत्र आउनुहुन्न। अलि अलि अलि
पक्कै नै न्याय पाएको
प्लिज।
पक्कै पनि मलाई पनि अचम्म लाग्यो, माइती घरमा अब कम्प्लेटहरू लिएर बस्नु भएको थियो अरे धेरैजना महिला अधिकार कर्मीहरू। तर हामीले महिला अधिकार कर्मीहरू कसलाई भन्ने त? कस्तो काम गरे बाबा ती व्यक्तिहरूलाई महिला अधिकार कर्मी भन्ने? तपाईँ हामी यति धेरैजना छौँ यहाँ होइन, तपाईँहरूले चाहिँ एउटा जो चाहिँ साँच्चीकै अन्यायमा परेको छ, जो व्यक्तिहरूले चाहिँ न्याय पाउनु पर्थ्यो ती महिलाहरूको लागि ती महिला अधिकार कर्मीहरूले आवाज उठाएको देखेको छौँ हामीले, देखेको छैनौँ नि त होइन। हामीले कसैलाई नसम्झ्यौँ, तिनजना व्यक्तिलाई सम्झ्यौँ, निर्मला पन्तलाई सम्झ्यौँ, भागीरथीलाई सम्झ्यौँ र सम्झना विक। ती महिला अधिकार कर्मीहरू कहाँ गए? उनीहरूले न्याय किन दिन्न? किनभने तिनजनाको नामै चलेको थिएन, उनीहरूलाई कसैले राम्रोसँग चिन्दै चिन्दैन थियो, उनीहरूले नाम दाम केही पनि कमाएका थिएनन्, मात्र एउटा गाउँका सोझी महिलाहरू उनीहरू व्रत आएका थिए। त आज यी महिला अधिकार कर्मीहरू भनाउँदाहरू कसलाई सके मान्छेहरू उनीहरूले पनि पैसा जस्तै नाम कमाएको भए, ठाउँमा पुगेको भए आज ती महिला अधिकार कर्मीहरू सबैभन्दा पहिला माइती घरमा कम्प्लेट लिएर बस्थे क्या। आँट हुनु पऱ्यो नि उनीहरूको, कस्तो आँट छ? सबै चर्चाको लागि हो कि नाम कमाउनुको लागि। अब नाम चलेको व्यक्तिको बारेमा राम्रो बोले पनि नाम चल्छ, नराम्रो बोले पनि नाम चल्छ। तर अब उनीहरूलाई पनि कसैले परिचालित गरिरहेको छ कि यहाँ त एनजिओ आइएनजिओको कुरा छ नि त होइन, तिनीहरूबाट भएर आएका ती महिलाहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूलाई यदि साँच्चीकै म महिला अधिकार कर्मी हुँ लाग्छ भने तपाईँहरूले एउटा निर्मला पन्तको हत्यारालाई अगाडि ल्याएर देखाउनुहोस्, अनि मात्रै म आएर तपाईँको खुट्टा ढोक्छु कि तपाईँहरू हो साँच्चीकै महिला अधिकार कर्मी हो भनेर म मान्छु। तर यस्ता झुटा महिला अधिकार कर्मीहरूलाई म महिला अधिकार कर्मी मान्दै मान्दिनँ, यस्तो देखावटी गर्दै नगर्नुहोस् तपाईँहरू।
यो अदालतको निर्णयलाई तपाईँ सम्मान गर्नु?
एकदम अदालतको निर्णयलाई धेरै धेरै सम्मान गर्छु। यो हुनु त धेरै अगाडि हुनुपर्थ्यो होइन, धेरै अगाडि नै उहाँले न्याय पाउनु पर्थ्यो, तर पनि केही छैन होइन। यो एउटा परीक्षा थियो, परीक्षामा पास हुनुभएको छ। अबको दिनमा उहाँले सचेत बनेर हिँड्नुपर्छ, सचेत हुनु जरुरी छ र अदालतलाई धेरै उच्च सम्मान गर्छु।
मलाई त आशिषसँग बाँच्दै बसेको हिजो म बेलुका।
अब याद गर्नु नत्र आउनुहुन्न। अलि अलि अलि
पक्कै नै न्याय पाएको।
प्लिज।
विशेष कुराकानीको निम्ति रमिला कार्की हुनुहुन्छ। विशेष गरी आज अबको केही समयमा नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अभिनेता पल शाहको कारागारबाट छुटिसकेपछि आज उहाँ चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ। यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग रमिला कार्की हुनुहुन्छ। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद सबै मिडियालाई, एक नमस्ते।
कस्तो लागिरहेछ एक वर्षको, ठ्याक्कै एक वर्षको कारागार बसाइपछि पल शाह छुटेर काठमाडौँ आउँदै हुनुहुन्छ?
मलाई त एकदमै धेरै खुसी लागेको छ होइन, माहौलै अर्को भएको छ भनौँ न। हिजो र आजको दिन चाहिँ मलाई एकदमै खुसी लागिरहेछ होइन। उहाँ एउटा कलाकार मात्रै नभइकन सामाजिक कामबाट पनि अगाडि बढिराख्नु भएको थियो होइन। म चाहिँ उहाँलाई कलाकार भन्दा पनि सामाजिक कामबाट बढी चिन्छु र बढी निहालेको भएर मलाई एकदमै मन लागेर म यो एयरपोर्टसम्म आएको हो होइन। कलाकार उहाँ हिजो कलाकार भएर कारागारमा रहँदै गर्दा कोही कलाकारबाट पनि आवाज नसुनिएको होइन, उहाँको लागि कहीँ पहल नगरेको, बरु हामी सामाजिक अभियन्ता होइन अलि उहाँको फलोवर्सहरूले चाहिँ नि सपोर्ट गरेको देखियो होइन। भन्नाले नेपालको कलाकार जगतको ऊ चाहिँ नि कि एकदम फितलै हो कि जस्तो पनि लाग्यो होइन। त्यही कारणले मलाई बोल्न मन लागेको कारण चाहिँ यो पनि हो होइन। उहाँको लागि हिजो त्यत्रो पोखरावासीहरू त्यत्रो होइन, अब दमौली क्षेत्रका बुढी आमाहरूदेखि लिएर होइन केटाकेटीहरूले आवाज उठाए, तर कलाकारलाई चाहिँ कुनै आवाज नउठाएको देखियो नि त, भेट्न मात्रै गएको होइन, फुलको गुच्छाहरू केकहरू होइन, अब त्यस्तै अब ऊहरू लिएर भेट्न मात्रै गएको देखि। त्यसमा चाहिँ मलाई अलिकति चित्त नबुझेको पनि छ होइन कलाकार सङ्घप्रति होइन। किनभने एक्लै पर्दाखेरि अर्को सबैजनाले चाहिँ नि आवाज उठाउनु पर्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन। हामीलाई त एउटा फिल्म हेरेकै भरमा र उहाँले सामाजिक काम गरेकै भरमा यति भनौँ न एउटा हौसला भएर हामी एयरपोर्टसम्म आएका छौँ आफ्नो कामहरू सकेर भने होइन। एउटा फिल्मी जगतको चाहिँ अलिकति ऊ देखिएन क्या मैले, किनभने अहिले त नभए त फिल्मी जगतका व्यक्तिहरू होइन सबैजना क्षेत्रका मान्छेहरू त यहाँनिर हामीभन्दा पनि पहिला आइपुग्नु पर्ने हो नि होइन र। कला होइन नेपाली फिल्म त अहिले धेरै हिटमा पनि गएका छन् नि त, हिन्दीभन्दा पनि नेपाली हेर्न रुचाएका छन् होइन। त्यस्तो हुँदै गर्दाखेरि नि हाम्रा कलाकार सङ्घका मान्छेहरू चाहिँ किन आज यहाँ उपस्थित भइदिएनन्, किन आवाज उठाइदिएनन् होइन। त्यो कुरा चाहिँ म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु होइन। अब चाहिँ नि जसले जसलाई पर्दाखेरि पनि कलाकारहरू चाहिँ एकजुट भइदिनु होला होइन। जसरी तपाईँहरू पत्रकारहरूलाई पर्दाखेरि एकजुट हुनुहुन्छ होइन, त्यस्तै गरी नै पनि कलाकारलाई पर्दाखेरि चाहिँ एकजुट हुनुपर्छ भन्ने मेरो धारणा हो होइन। त्यही भएर उहाँ चाहिँ मैले के मान्छु भने फिल्मको हिरो मात्रै होइन कि मैले उहाँलाई हिजो कोभिडको पलमा होइन सँगै काम गर्दाखेरि उहाँलाई रियल रूपमा देखेको छु कि रियल हिरो चाहिँ मैले त्यति बेलादेखि मानेको हो नि त। म फिल्म हेरेर र कुनै फिल्ममा उसको एकदम फ्यान एकदमै ऊ भएको चाहिँ होइन, फिल्म फिल्ममै रह्यो कि त्यो फिल्म भन्ने कुरा एकछिनको मात्रै रह्यो होइन रमाइलो। तर उहाँले हिजो पशुपतिमा गर्नुभएका कामहरू अनि उहाँले कोभिडमा गाउँ गाउँमा गएर आफ्नै पकेटबाट दाल चामल होइन हरेक कुराहरू बाँड्नु भएको थियो। 3-4 वर्ष त उहाँले आफ्नै व्यक्तिगत पैसाले नै गर्नुभयो नि त होइन। त्यो कारणले म एकदमै खुसी छु, यो कामप्रति उहाँलाई एकदमै सम्मान पनि गर्छु र खुसी पनि छु होइन। उहाँलाई अब म के भन्न चाहन्छु भने फिल्मी क्षेत्र र हिरो लाइन छुट्टै छ होइन, तर सामाजिक काम कहिले पनि नछोड्नु होला। तपाईँको साथ सपोर्ट हामी धेरै होइन 3 करोड जनताको छ र तपाईँ चाहिँ अब अगाडि बढ्दाखेरि चाहिँ नि सामाजिक कामलाई लिएर होइन प्लस आफ्नो फिल्म क्षेत्र र म्युजिक भिडियो छँदैछ होइन, त्यो पनि निरन्तरता गर्नु होला। अब आउँदाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ नि उहाँ अब खेलको मैदानमा आउनै पर्छ। 3 करोड जनताको मनमुटुमा बस्नलाई चाहिँ नि यो हाम्रो स्वतन्त्र पार्टीमा आबद्ध भएर काम गरिदिनु होला र त्यहीबाट पनि उठेको हेर्न चाहन्छु म।
पल शाह पनि स्वतन्त्र पार्टीमा आएको चाहनुहुन्छ तपाईँ?
म एकदमै उहाँलाई त्यो स्वतन्त्र पार्टीमा आएर रवि लामिछाने जस्तै उहाँलाई पनि रियल हिरोको रूपमा अब म हेर्न चाहन्छु होइन। उहाँलाई फिल्ममा मात्रै होइन, यो नेपाली भूमिमा नेपाली माटोमा चाहिँ अब नयाँ काम र नयाँ सुरुवात गरिदिनु हुन पनि म एकदमै धेरै अनुरोध गर्दछु होइन। किनभने
यो अहिले पल शाहलाई हिजो भर्खरै, अस्तिको दिन भर्खर भनौँ न, उच्च अदालत पोखराले उहाँलाई निर्दोष साबित गर्यो, तर आज मात्रै हेर्छौँ भने सरकारी वकिलहरूले चाहिँ सर्वोच्चमा फेरि उसलाई चाहिँ बाहिर छोड्न हुँदैन, उसलाई चाहिँ जेलमै राख्नुपर्छ भनेर पुनरावेदन गर्न खोज्दैछन्।
हजुर
यो विषयमा के भन्नुहुन्छ?
अब यो त केही पनि हुँदैन, उहाँ सफाइ पाएर निस्किनु भइसक्यो। यो नेपालको नीति नियम अलिकति यस्तै नै छ होइन, जहिले पनि खुट्टा तान्ने राम्रो पक्षको खुट्टा तान्ने प्रविधि भइरहन्छन्, हात्ती लम्किँदै गर्छ, खुट्टाको तानेर केही पनि हुनेवाला छैन। अब उहाँ अगाडि बढिसक्नु भयो, उहाँले आफ्नो काम गर्नुहुन्छ होइन। त्यो कसैले रोकेर रोक्ने, यो राम्रो काम गर्ने कसलाई रोकेको छैन र? सन्दीपदेखि लिएर सबैलाई रोकेकै छ नि त यहाँ होइन। अब हामीले आवाज उठाउने हो नि त, हामी के कामको लागि यहाँ उत्रेका त? हामी मिडियामा बोल्न अनुहार देखा पर्न मात्रै हामी आएका होइनौँ नि त। हामी पल शाह जस्ता के अरे रवि लामिछाने जस्ता यी सबैजना के अरे अन्यायमा परेका व्यक्तिहरूको लागि आवाज बनेर हामीलाई पनि उहाँहरूले केही गर्नुहुन्छ भनेर त हामीले तपाईँहरूको मिडियामा बोलिरहेको छौँ, हिँडिरहेको छौँ, फिल्डमा उत्रिरहेको छौँ नि त। हामीलाई क्यामेरामा फेस देखाउनलाई त एउटा म्युजिक भिडियो खेलेर पनि हुन्छ नि त होइन। तर मेरो आवाज र मैले गरेका कामहरू पनि त्यो व्यक्तिहरूलाई पुगोस्, त्यो व्यक्तिहरूलाई होस् होइन भनेर मेरो आवाज उठेको हो नि त। कलाकारदेखि लिएर भोलि जसलाई पनि पर्न सक्छ यो जुन प्रब्लम भनेको जोसुकैलाई पर्न सक्छ। यो नीति नियम चाहिँ चेन्ज गरौँ होइन। अलिकति कानुन पनि अलिकति ऊ भएको हो कि कानुनलाई पनि अब ठिकै छ, म अर्को पार्टमा बोलौँला होइन। यो त खुसियालीको कुरा छ। अब उहाँलाई मैले भन्ने कुराहरू र अब आगामी दिनको कुराहरू हो। हिजो जे भयो भयो होइन। हिजो एउटा फिल्मी जगतमा केटीहरू फ्यान फलोवर्स थियो होला नि, अब केटीहरूको पछि नलाग्नुहोस्, अब राजनीतिको पछि लाग्नुहोस् होइन, देशको पछि लाग्नुहोस्, जनताको पछि लाग्नुहोस्, तपाईँलाई सपोर्ट एकदम हुन्छ।
अब पल शाहलाई कुन रूपले हेर्न चाहनुहुन्छ? एक वर्षको कारावासपछि पल शाह आम दर्शकमा आउँदै हुनुहुन्छ, उहाँलाई कुन रूपमा हेर्न चाहनुहुन्छ अब?
म त अब फिल्मी जगतमा त हिरोको रूपमा देखि नै सकेको छु होइन। अब रियल हिरोको रूपमा चाहिँ यो नेपाली धरतीमा चाहिँ उहाँको पनि रविको जस्तै खाँचो छ हामीलाई होइन।
हजुर।
त्यही कारणले उहाँले हिजोको दिनमा सामाजिक काम प्लस राजनीतिक पनि अब गर्नु होला भन्ने लाग्छ। तर फोहोरी राजनीतिक होइन, ती तीन दलीयमा गएर बस्ने राजनीतिक होइन कि अब हामीलाई नयाँ नयाँ युवाको नयाँ जोस जाँगरका साथ होइन उहाँको राजनीतिक पनि हामी हेर्न चाहन्छौँ। हाम्रो साथ सपोर्ट सधैँ उहाँलाई हुनेछ।
धन्यवाद तपाईँलाई समयको लागि।